के देख्नुभयो कमेन्ट गर्नु ल। अहिले जाँदा पऱ्यो अहिले आउँदामा। सो यस, फेरि पनि हेलो, नमस्ते, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भन्ने साथमा म पनि एकदमै ठिकठाकै छु। तर हिँडेर चाहिँ सास भइरहेको छ होइन साथीहरू, आइज न, एकदमै ठिकठाकै छ। अनि नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा फेरि पनि तपाईँहरूमाझ उपस्थित भइ नै सकेको छु साथीहरू। अनि आज चाहिँ मेरो भ्लग चाहिँ आमा छोराबाट स्टार्ट भएको छ साथीहरू। अनि आज चाहिँ हामी आमा छोरा भएर चाहिँ बाह्र हिँडेको। अस्ति नैको भ्लगमा हेर्नुभएको थियो होला, मैले फोटो खिचेको नागरिकताको लागि भएन क्या साथीहरू। अनि फेरि आज जानुपर्ने भयो, त्यही भएर म चाहिँ हिँडेको फोटो खिच्नलाई। अस्ति चाहिँ ब्ल्याक टी सर्टमा भयो अनि ब्याकग्राउन्ड पनि ब्ल्याक, ए सरी व्हाइट टी सर्ट भयो अनि ब्याकग्राउन्ड पनि व्हाइट नै भयो। त्यो भएर त्यो चाहिँ अब नागरिकताको फोटो त पछिसम्मको लागि हो नि त, त्यो भएर खुइलिन्छ भनेर अनि बाबाले फेरि खिच्नुपर्छ भन्नुभयो नि, त्यो भएर हिँडेको। म चाहिँ यहाँ चलस्टेमाको डाँडामा आइपुगेको छु। अब कति बेला पुगिन्छ थाहा छैन, 10 बजिसक्यो यहाँ। दाइ र बाबा पनि माथि बाह्रमा मिटिङ छ अरे, त्यो भएर आउँदै हुनुहुन्छ। हामी चाहिँ मेन तल राईचोकमा हिँडेको। अब कति बेला पुगेर कति बेला आइन्छ, लाइन आएको थिएन। म चाहिँ बाह्र हिँड्ने बेला लाइन आएको थियो र एकछिन मोबाइल चार्ज लगाइदिएर हिँडेको साथीहरू।
भएछ?
छैन, 42% छ, चार्जर बोकेर हिँडेको छु। सो म पुगेर लाउँछु साथीहरू। अनि त्यही हो साथीहरू, म चाहिँ स्वाँस्वाँ भइरहेको छु कि पुरै छिटो छिटो हिँड्दा भन्दा नि उकालो हिँड्दाखेरि स्वाँस्वाँ नै भइन्छ कि, आइज न, स्वाँस्वाँ नै भइन्छ क्या साथीहरू उकालो हिँड्दाखेरि चाहिँ। अनि म चाहिँ उयो टिप्छु ल, मलाई चाहिँ फुलहरूले मोहने लागे जस्तो छ कि, हिँड्दा पनि फुलै मनपर्छ मलाई त, फुलै मनपर्छ।
यस्तो काम नपाएको फुल टिप्छ बाटोतिर, अरू टिप्छ।
यता हेर न, काम नपाएर भन्छ साथीहरू यो पनि मलाई चाहिँ।
अनि राम्रो राम्रो फुल चाहिँ टिप्दैन।
ओके साथीहरू, म चाहिँ भरे कहाँ गएर भेट्छु भने अब जहाँ जहाँ भेट्छु त्यही अब जहाँनिर अब मासतिर कतातिर भेट्नुपर्छ ल। अहिलेको लागि चाहिँ बाई बाई, किनभने मेरो मोबाइलमा चार्ज छैन।
मात्र हुन्छ।
म पुग्दाखेरि माथि बाह्रमा लाइन गएको छ भने चार्ज लगाउनु पनि पाउँदिनँ, त्यही भएर साथीहरू अहिलेको लागि चाहिँ By by.
म बाह्रमा त ब्याट्री पनि हुँदैन।
अनि साथीहरू मैले चाहिँ यहाँ लाली गुराँस भेटेँ कि हिँड्दा हिँड्दै डाँडोमा आइपुगेँ। अनि मैले चाहिँ यहाँनिर तिन चारवटा लाली गुराँस भेटेँ। यहाँबाट ब्याकग्राउन्ड हेर्नु ल, यहाँदेखि चाहिँ यो ताम्लिसा पर्छ, यता ताम्लिसा पर्छ, अनि यता चाहिँ भाकरतो मेरो स्कुलदेखि यतापट्टिको गाउँ पर्छ, अनि ऊ त्यो ढोटेको स्कुल पर्छ, ऊ यो चाहिँ चलस्टीमा पर्छ ल साथीहरू। होस्, यस्तो भिडमा टिप्नु हुँदैन। हामी पहिला यता यता घाँस काट्न आउँथ्यौँ यस्तो भिरभिरमा साथीहरू,
पुरै छेरपाटी आउँछ।
दिदीहरू सबैसँग, ऊ हामी अरुणाहरूसँग दिदीहरूसँग यतातिर कति घाँस काट्न आउँथ्यौँ, यस्तो भिर यति टाढा टाढा आउँथ्यौँ क्या। कता जाने हो पहिला चाहिँ, अहिले त घर नजिकै घाँस टन्नै पाइहाल्छ साथीहरू। के सो गाइज, हामीहरू चाहिँ कहाँ आइपुग्यौँ भने, कहाँ आइपुग्यौँ भने नि एकछिन ल साथीहरू क्यामेरा। लाली गुराँस अजम्बरी चम्फा चमेली, लाली गुराँस हेर्न सक्नुहुन्छ है साथीहरू। हामी चाहिँ अब जङ्गल छिर्न लागेको छौँ। जङ्गल चाहिँ हामी एक्लै एक्लै छिर्दैनौँ साथीहरू, किनभने डर लाग्छ त्यहाँ चाहिँ।
ऊ त्यो माथिबाट होइन त्यस्तो गर्ने।
किन यत्रो सानो भाइ लिएर अनि म एउटा हिँडेको छु नि त, कति बेला के हुन्छ थाहा हुन्न नि त साथीहरू।
हो, त्यो पनि हो, साँच्ची हो।
त्यही भएर बाबा बुबा अनि दाइलाई पर्खिन्छौँ अब हामी माथि गएर ल।
बाबा बुबा दाइलाई पर्खिन्छु हामी अब होइन।
अनि त्यही भएर माथि गएर हामी पर्खिन्छौँ। सो साथीहरू हामी चाहिँ जङ्गल छिर्ने बाटो नै गएर बसिरहेको हुन्छौँ।
साथीहरू।
दाइहरू बुबाहरू कतिखेर आउनुहुन्छ अनि हामी सँगै जान्छौँ।
साथीहरू। साथीहरू।
हो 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 भाइ उयो टिपेर हाल्दा यहाँ उयो सेतो सेतो फुलहरू टिपेर यहाँ बिचबिचमा हाल्दा, अलिक लामो लामो बनाएर कि त्यसरी बिचबिचमा हाल्दा। हेर्नु ल साथी, मैले कस्तो दामी बुके बनाउँछु ल। त्यो हाल, अनि अझै टिपेर हाल, यतापट्टि हाल, त्यहाँनिर हाल। मेरो भाइले जान्दैन है। अलिक यता पनि हाल ल, यतापट्टि हाल, यतापट्टि यहाँनिर छिराइदियो पातमा के।
यहाँ। यहाँ।
ए यता यहाँनिर पातमा बिचमा हाल।
यहाँ।
मेरो भाइले क्यामेरा उठाइदियो त लु। मेरो भाइले बुके बनाउन जानेन कि साथीहरू, म चाहिँ बनाउँछु ल अब। यता आइज त्यो कुनामा। मेरो लुक्स हेर्न सक्नुहुन्छ साथीहरू। म यसलाई बुके बनाउनु चाहिँ सोचेको छु, तर दामी चाहिँ होला नहोला है, त्यो चाहिँ आफ्नो ठाउँमा छ साथीहरू। ए म त सानो भोइसले बोलिरहेको रहेछु। मलाई चाहिँ यस्तो रङ्गी बिरङ्गी फुलहरू मिसाउनलाई लास्टै मनपर्छ। मेरो पछि के छ, मलाई त फुलहरू मात्रै मनपर्छ क्या साथीहरू धेरै जसो। खेल्नु त। हेलो सानी जिन्दगानी छोटो। उता हेर्न सक्नुहुन्छ मेरो आज क्यामेरा के भएर लास्ट भइरहेको छ। उता त्यहाँनिर सेतै फुलहरू छ, हेर्नु न साथीहरू।
खै आमा कति राम्रो, खै जुम गरेर बनाएर दिन्छु।
तिमी बिना
म पनि यतापट्टि बनाउँछु हेलो साथीहरू भन्दै।
साथीहरू भन्दै मेरो भाइले भ्लग बनाउँछ अरे साथीहरू, कस्तो बनाउँछ मेरो भाइले। म मेरो भाइलाई बिचमा भ्लग बनाउनु दिन्छु ल, कस्तो चाहिँ बनाउँछ हेर्नु न। उयो चुन्देरीको हाँस पर्छ यस्तो हो नि होइन साथीहरू।
मलाई हाँस उठ्छ।
के हो भन्दाखेरिमा यसलाई म आज नल्याउनु भनेको, यो मेरो पुच्छर हो क्या, एकछिन छोड्दैन कि एकछिन छोड्दैन। अनि मम्मी र म जाने भनिरहेको थियौँ, छ्या नजानु हौ छ्यामा भन्छ कि। अब आफ्नो पर्सनली काम परेर हिँडिरहेको हुन्छ नि त। तर यस्तो हो बच्चाहरूलाई होइन, बिचरा घरमा शून्य लाग्छ होला नि त होइन। झन् आमा नै आमा नै त हो होइन, आमा अब छ्यामा त हो आमा जस्तै। अब हामीलाई पनि त यता झर, अब हामी पनि त यताउति गएर आउँदाखेरि साथीहरू घरमा मम्मी हुनु भएन भने कस्तो शून्य खला लाग्छ नि त।
जम्मै फुल झरिसक्यो।
त्यही भएर केटाकेटीहरूलाई पनि त्यस्तै होला कि, घरमा सुन्ने कोही होइन जस्तो, कोही छैन जस्तो लाग्दो नि त, त्यही भएर नजानु भन्दै थियो।
आमा कति राम्रो फुल।
अनि मैले चाहिँ लिएर हिँडेको साथीहरू मेरो भाइलाई पनि, ए ल यो बोक, आइ बोक न, म भ्लग बनाउँदैछु क्या।
पोख न पोख।
अनि के गर्नु र, त्यो भिरमा नपस्ने भन्दैछु अहिले फेरि म। कस्तो भयो साथीहरू मेरो बुके, कमेन्ट प्लिज। एकछिन ल, मेरो मोबाइल म तपाईँहरूलाई लालीगुराँस जुम गरेर देखाउँला भनेको। ए रातै छ, रातै छ रहेछ साथीहरू लालीगुराँस चाहिँ। ओके साथीहरू, म अब जङ्गल निस्केपछि भेट्छु ल, किनभने धेरै मैले लामो बनाइसकेँ होला, फेरि मेरो स्पेस फुल हुन्छ र क्या, लामो बनाउनु मिल्दैन, स्पेस फुल भएको छ त्यही भएर। खै सो फाइनली गाइस हामी चाहिँ जङ्गलमा पसिसकेको छौँ, गुराँसको राजधानी भन्ने ठाउँमा पुगिसकेको छौँ रे के।
उयो मान्छे आउँदैछ केटा केटी
गुराँसको राजधानी भनेर कुन जुत्तालाई चिनिन्छ भने साथीहरू, हाम्रो बलम्तामा चाहिँ गुराँसको राजधानी भनेर त्यो माथितिरको डाँडातिरलाई चिनिन्छ।
तिम्रै साथीहरू आउँदैछ।
हेर्न सक्नुहुन्छ रातै छ उ त्यतातिर। जति बेला पनि फेरि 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 टिप्नु हुँदैन भनेको है मामाले, टिप्नु हुँदैन भनेको नि मामाले अघि। गुराँसको राजधानी भनेर जङ्गलैभरि रातै छ। अनि हामी साथीहरू यहाँनिर एउटा आन्टीहरूलाई भेटेको थिएँ, घाँस दाउरा गर्न आउनुहुने आन्टी दिदीहरू अङ्कलहरू हुनुहुन्थ्यो। एकछिन बोलिहालेँ, उ त्यो पर हुनुहुन्छ। जुम गर्नु कि मेरो हात खाली छैन कि साथीहरू, त्यही भएर पर्दैन।
म गरिदिन्छु।
जुम गर्ने साथीहरू, हामी घनघोर जङ्गलमा पसेको छौँ, भरे आउन चाहिँ डर लाग्छ त्यही हो। अहिले चाहिँ बाबाहरू हुनुहुन्छ, बुबा दाईहरू हुनुहुन्छ पछाडि, के केटाहरू भन्दै हुनुहुन्थ्यो।
भरे आउँदा त बुलेरोमा आउने।
दशा बिग्रेको दिन के हुन्छ के हुन्छ होइन साथीहरू, थाहा हुँदैन नि त नि। त्यही भएर मलाई चाहिँ लास्टै डर लाग्छ क्या अचेल यस्तो रुखहरूमा पस्न, यस्तो भिरहरूतिर पस्न।
आमा ओ छामा, भरे आउँदा बुलेरोमा आउने होइन? भरे आउँदा बुलेरोमा आउने होइन?
हजुर
बुलेरोमा आउँ है भरे बाहरूसँगै।
अँ कहाँ बुलेरो आउनु, हिँडेर आउनु। अनि त्यस पछाडि दशा बिग्रेको दिन के हुन्छ हुन्छ होइन, सधैँ गुराँस हुँदैन, कुन दिन कस्तो हुन्छ कुन दिन कस्तो हुन्छ थाहा हुँदैन। त्यही भएर मलाई चाहिँ डर लाग्छ क्या एक्लै दुक्लै हिँड्नलाई, यस्तो जङ्गलतिर हिँड्नु पनि हुँदैन नि त।
कुनै बेला के हुन्छ। अनि त्यही भएर यस्तो भिरहरूतिर पस्न नि डर लाग्छ, रुखतिर पस्न पनि डर लाग्छ। कस्तो घनघोर जङ्गलतिर आइपुगेको छ नि त साथीहरू। मेरो ब्याट्रीले चाहिँ मलाई साथ छोडिसक्यो साथीहरू। अब त्यही भएर अब भ्लग बन्द गर्छु ल साथीहरू। भरे म तल चार्ज लाग्छु, पुग्दाखेरि भेट्छु अब चाहिँ साथीहरू। सो गाइज, हामी चाहिँ छु आऊ मेरो कति कति मेरो मन आमै यस्तो गुराँसको राजधानी नै राजधानीबाट हामी चाहिँ
अलिक अलिक ऊ बनाऊ न।
तिम्रो माया आइज आऊ आऊ आऊ।
कता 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 कता।
हेर्नु न कस्तो दामी हो, बाटैमा भेटेँ मैले यसलाई त लानुपर्छ यो। गुराँसै गुराँसको राजधानी होइन रत्तै छ पखैभरि। आमामामामा गयो साथीहरू, यो त कहाँ यसको धनीलाई छोडेर हामीले आउँछ त नि। आऊ गयो साथीहरू, मेरो मोबाइलमा 4-5% भयो, भरे भेट्छु ल अब चाहिँ राखेर गयो त्यो आफ्नै बाबुआमासँग। सो गाइज, पानी परेर बेहाल छ है। म चाहिँ यस्तो अब सुनसान जङ्गलमा एक्लै जानुपर्ने भयो क्या। अघि दिउँसो आउँदा त यस्तो डर लागिरहेको थियो है, अब झन् रात परेपछि जाँदा मुटु कस्तो बनाएर जानुपर्ने होला है साथीहरू, थाहा छैन। अनि पुरै पानी परिरहेको, अनि यो छाता चाहिँ तलै साथीहरूको मागेर ल्याएँ। मैले चाहिँ बिहान पानी परेको थिएन नि त, अनि मैले छाता नलिएको पनि। तर अहिले जाँदा चाहिँ पानी पऱ्यो, हुस्सु लागेर हेर्नु साथीहरू, एक्लै कसरी जानु पनि डर लागिरहेको छ। अनि जङ्गल कसरी काट्नु, मेरो भाइ कहाँ पुग्यो थाहा छैन मलाई छोडेर। ओए पर्खे, डर लाग्छ जङ्गलमा एक्लै, पर्खे। उता पर छ कुरेल छेकिरहेको मेरो भाइलाई चाहिँ। अनि बाबा र दाइ चाहिँ साथीहरू तलतिर बस्ने जस्तो कुरा गर्नुभयो क्या। अनि मेरो के सो साथीहरू, हामी चाहिँ बाह्राको जङ्गल काटेर पनि, बाह्रामा काम सकेर पनि, ट्याक्सी गरेर पनि, नर्सरी भन्छन् क्या यसलाई, डाँटल नर्सरीमा आइपुगेको छौँ। मेरो ब्याग्सलाई मैले बचाएर ल्याएको छु, पानी आइरहेको नि त, त्यही भएर सेफ्टी बनाएर ल्याएको छु। अनि चिसो लाग्छ भनेर के साथीहरू, अब केटाकेटीलाई त चिसो लाग्यो भने फेरि निमोनिया भयो भने टेन्सन छ नि त त्यता। त्यो भएर साथीहरू कस्तो कान्टाले हो, लेक लागेको जस्तो छ मलाई त। अनि आइसकेको छौँ साथीहरू।
साथीहरू, साथीहरू छिपेर अहिले साथी।
अनि तपाईँहरूले चाहिँ मेरो फेसमा के लुक नयाँ न्यू लुक्स देख्नुभयो त? कमेन्ट प्लिज गेस गर्नु ल, के देखिएको छ मेरो फेसमा चाहिँ नयाँ। साथीहरू म क्यामेरा हेर्दिनँ ल एकछिन, किनभने म यस्तो चिप्लो बाटोमा छु, क्यामेरा सँगसँगै मान्छे पनि झऱ्यो भने त फेरि गाह्रो नि त साथीहरू, त्यही भएर क्या गाह्रो छ। अबे सो साथीहरू अब चाहिँ म चाहिँ घर आइपुग्न आँटेँ, यस्तो डर थियो, टेन्सन थियो। 4 बजे हिँडेको थियौँ, 4 बजेर कति मिनटमा हिँडेको थियौँ म हामी बाह्रबाट। अनि त्यसपछि यस्तो म त बाह्रमा जङ्गलमा डर लाग्यो, रात पर्छ होला भनेको थिएँ, तर घर आइपुग्न आँट्यौँ हामी चाहिँ। अनि मेरो अनुहार कस्तो देखेको छ मलाई ल, अनि छिटो हिँड भन्छ मेरो भाइले।
मजाले छिटो नै।
अनि साथीहरू लाइन चाहिँ अब होइन सबै ठाउँमा यस्तै नै होला प्रायः, पानी आएपछि मेरो गाउँमा मात्र हो कि यस्तो, सबै ठाउँमा यस्तो पानी परेपछि लाइन चाहिँ झ्यापझुप एक दुई दिन
मोमोको झोलसँग खाएको होइन चाहिँ के भयो?
झन्डै लडेँ के अरे
मोमोको झोलसँग खाएको ढ्याउ आकाइ छ।
हेर। अनि त्यसपछि साथीहरू के भन्दै थिएँ मैले, ए मेरो गाउँमा मात्र हो कि पानी आएपछि झ्यापझुप लाइन जाने 2-3 दिन, सबै अरू ठाउँमा पनि हो, कमेन्ट गर्नु ल। मेरो ठाउँमा त पानी आउनु बित्तिकै लाइन झ्यापझुप गइसक्यो, चार्ज पनि छैन। एकछिन आएको थियो बाह्रमा, चार्ज लगाइदिएको 40% भएको थियो, अब 26%मा छ। यति बचाएर ल्याएको छु साथीहरू। मैले चाहिँ भ्लग एन्ड गर्नुपर्ने हुन्छ, मैले चाहिँ भ्लग एन्ड गर्नुपर्ने हुन्छ साथीहरू अब, किनभने मेरो मोबाइलमा चार्ज छैन। प्लिज पक्कै पनि
मजाले झिक्किन।
यस्तै हो साथीहरू, लाटो भएपछि हेप्छन् कि मलाई त बच्चाले पनि के गर्नु हो। अनि साथीहरू एउटा सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नु नभुल्नु होला।
अघि एकतालि भनिसक्नु भयो त।
एउटा लाइक अनि कस्तो छ मेरो भिडियो कमेन्ट गर्न पनि पक्कै नबिर्सिनु होला।
म जता घुम्न त्यता
तपाईँहरूको साथ सपोर्ट मायाले गर्दा म मेरो सब्सक्राइबर 262 पुगिसकेको, 63 पुगिसकेको छ साथीहरू।
म जता घुम्न छ्यामा त सरासर म पछि पछि पो आउँछु।
त्यसको लागि धेरै धेरै धन्यवाद। अझै पनि सेयर गरेर माया गरिदिनु होला भन्न चाहन्छु है भन्छु साथीहरू।
हेर्नु साथीहरू, म यो भित्र खडलभित्र पस्न आँटेको छु।
अहिले चाहिँ मेरो भ्युवर्स साथीहरूलाई धेरै माया अनि धेरै सम्झना।
धेरै माया र धेरै स्वागत छ।
फेरि म अब नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा कुनै दिन लिएर आउने नै छु भन्दै आजको मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्छु साथीहरू। धेरै।